तनहुँको आबु खैरेनी गाउँपालिका 5 गुद्राङ बेसी नजिक त्रिशुली नदीको किनारमा पुरिएको अवस्थामा भेटिएको गणपति डिलक्स बसबाट मानव कङ्काल फेला परेको छ। 1.5 वर्ष अघि सिमलतालमा पहिरोसँगै बेपत्ता भएको उक्त बस उत्खनन गर्ने क्रममा एकजनाको कङ्काल फेला परेको इलाका प्रहरी कार्यालय आबु खैरेनीका प्रहरी निरीक्षक प्रदीप सुवेदीले जानकारी दिएका छन्। उनका अनुसार बसको करिब 40% भाग काटेर बाहिर निकाल्ने क्रममा कमरभन्दा माथिको भाग मात्र भएको मानव कङ्काल फेला परेको हो। फेला परेको कङ्काल परीक्षणका लागि भरतपुर अस्पताल पठाइएको छ। सिमलताल दुर्घटना स्थलभन्दा करिब 300 मिटर तल त्रिशुली नदीको किनारमा बालुवाले पुरिएको अवस्थामा 16 दिनअघि उक्त बसका पाटपूर्जा देखिएपछि खोजी कार्य तीव्र पारिएको थियो।